ल आज चाहिँ हामी आज आइतबारको दिन बिदा पारेर आज घुम्न जान थालेका छौँ। पारिवारिक घुमघाम। अब केही छिनमा निक्लिँदैछौँ। यी अब तयारी हुँदैछ हाम्रो।
बिचमा दबिन।
यहाँ अरे न अनि त्यही त यसो फोन फोटो नयाँ देखाएको। ल अब चाहिँ हामी हिँड्न थालियो। ल चाहिँ आज चाहिँ हामीलाई
अब एकचोटि राति आएँ कि घर
त्यसो लङ ड्राइभ आज पहिलोचोटि 400 किलोमिटर।
तो ओकर बेल्ट खोल्दा लखो हे ओकर खोल के ओकर में घुसटो कोई त नहीं लागे सके। डबल बोर्ड आज दिन पानी त देखो त बढिया यहाँ पर। उपत्यका नै बढिया रे सस्पेन्स चाहिँ शरीर पहाड नै बढ्यो त। ए जम्मा आगी लागल खा हेर्न करिया करिया बढे नि रुख जम्मा आगी लागल खै।
ऊ पनि त हरियो छ अघि लग
तर आजकल धेरै हरियो बढ्यो नि पर पहिला से। जब हाम्रो 2020 सालमा आएर न ओकर साथै चाहिँ धेरै हरियो लाग्छ। तर जम्मा बाढी तर चाहिँ
यसरी पनि लिने यार।
यहाँ खावे हमरा 45 किलोमिटर एले से पट्टो छ ग्लेन हेलेन 86 किलोमिटर लाई चाहिँ वहाँ ही पैडा।
86 भनेपछि
अब यी चाहिँ लाल बोर्डर नि भएको हो। लाल बोर्ड कथा यहाँ कथा टुरिस्ट डेस्टिनेसन छ क्या। हरियो बोर्ड र लाल बोर्ड छ नि, हरियो बोर्ड का त जफा छैन खाले न, लाल बोर्ड जब देखायो ओकर घुम्न ठौरी है घुमेको लागि। तर हरियो न दोस्रो खाले रुखाइ गला पनि खतरा हरियो के अख्ने त अन्त पानी पर्नुले गएको पुनः खै के।
ए खतरा पानी हो गडिया, त्यस त जब्रै पानी हो गडिया।
ए आजकल त जबरान पानी
हमरा परमा हो।
टावर
तर डौले दिन आल बाटो हमरा। मनोज दाइ इनकर संगे त आइल बेलामा यहाँ चाउचाउ साउचाउ पकाएका खाइले हमरा।
अर्को सँग।
मनोज दाइ उनकर संगे बाबु संगे त यहाँ फोटो उठाइ फुनस ने फोटो खिचेका। तोर फोन सोनमा नेटवर्क नै आख्ते आ। अनलाइन वर्षे आज त। गुड।
यहाँ त कसो कसो पकाउन ठाउँ रहेछ।
हाँ, वही त क्याम्पिङ करना क्या।
सेटेलाइट यहाँ रहेछ, सेटेलाइट।
जाउँ बाहर।
ए कसके जो।
क्या दामी।
ल यहाँ चाहिँ हामी सेन्टर फर टेक्नोलोजी यस्तो छ। अब यहाँ हामी आयौँ, पुगिसकेका छौँ माथिको डाँडा। ल ए भ्यू दामी देखिएछ यहाँ। ल यो चाहिँ सेन्ट्रल अस्ट्रेलिया। ल हामी चाहिँ राम्रो ठाउँ, आज मौसम पनि साथ दिएछ।
ल फर्किँदैका।
म चस्मा निस्कने।
ए यो चाहिँ सेन्टर फर
पानी पर्ला खेलाइ छ। अघिल्ले न धक्के खतरा लिया। अरे लिया एमनी। हाँ?
लेफ्ट साइडमा डाउरा फोरामा बेहा लगाएका धरले बर्से।
खुला राख्ले न, खुला राख्ले न से।
हाँ? खुला है ठोक धरले
ओ क्या गुआ?
गछ छोइ क्या?
हाँ? गाछ छै क्या ऊ अपना अस्कर उड़े ने ना।
यी नछिन कि भयो उयो त
ऊ अपना के? हाँ, अस्कर उड़िया।
नो इन्ट्री।
बात सब। ओ पर क्या रेडी वर्सिन।
टन्नै गाडी रहेछ त।
हाँ, ये।
क्याम्पिङ एरिया रहेछ, पिकनिक एरिया रहेछ जम्मो यहाँ चाहिँ।
ओ चिनान बोक्छ पुरै।
ओ यहाँ त्यही क्याम्प छ भने जम्मा क्याम्पिङ। त खरै आएको क्या जम्मा यहाँ त।
गरम खौरी पानी।
कार।
कोच बस छ भने जम्मा यसै।
ल अब चाहिँ हामी ठाउँमा पुगिसकेका छौँ।
ओर्मिस्टन कोच।
ए यहाँ थुप्रै भिजिटरहरू छन्।
बोतल पोले त होइन तर नि।
ल अब चाहिँ हामी पुग्यौँ। ए
ओ हेर्नु ग्यास स्यास पुरै बार्बिक्यू।
ल ल हामी चाहिँ यो नेसनल टेजोरी टाजा नेसनल पार्कमा छौँ। आज यो क्याफे चाहिँ बन्द भएको छ। अब हामी लाग्यौँ। अब यसरी हामी ओरिमस वाटर फल्स ग्यारेज, यो ठाउँ ठाउँमा चाहिँ बार्बिक्यू गराउने ठाउँ पनि राखिदिएछ ठाउँ ठाउँमा। यहाँ मजाले यो चाहिँ बार्बिक्यू बनाउने ठाउँ, यस्तो मजाले यहाँ ग्यास समेत सबै उपलब्ध बनाइदिएको छ यहाँ आउनेहरूलाई। यो यस्तो छ। यहाँ चाहिँ यो इन्फर्मेसन सम्बन्धी दिइराखेको छ। यो सेफ्टी इन your responsibility भनेर लेखेको छ। यो यहाँ गुनगुन गुनगुन गरेको छ यो ठाउँमा। ल ल्यारापेन्टा ट्रायल भनेपछि यसरी राखिएको छ। अब हामी चाहिँ अब लाग्यौँ यतातिर। ए अब चाहिँ लाग्यो यो गोस्ट गोम वाल्क, यो चाहिँ हिस्ट्री, यो यसरी जाने हो ओ माथि पहाडतिर यसरी गएर अब चाहिँ म ए ल यहाँको खोला भनेको यही हो, स्विमिङ सेफ्टी हो।
एलिस स्प्रिङ खोला
खोला
खोला त कर भाब
ल यहाँ
यस्तो पानी बढेपछि पुरा खटिरा
अब यस्तो पानी यो सधी यार, यस्तो फोहोर पानी बेटा। ए अनि त
दोसर
दोस्रो जना
ल यहाँको चाहिँ खोला। अब यहाँ पनि नुहाउने यस्तो छ ठाउँ, अझ नुहाइराखेका छन्।
पुन्ना एउटा पठाइदिएको त।
अन्त अब कहाँ रुखमा चढ जाऊ यसको चाहिँ होइन।
कसका? ये रुखमा
अन्त अब यहाँ चाहिँ नुहाइराखेका छन्। यस्तो छ। ल यहाँ आमा छोरा मस्त छ फिल्म भिडियो बनाउँदैछन्।
जम्मा कर्कियो।
एक्लै मुखमा चप्चप्ते रहने किन म चप्पल लगाइ खाइलाग्ने।
हो दाको ल
ल यहाँ चाहिँ स्विमिङ हो जति खोला, यही चाहिँ हात्ती। ल यहाँ चाहिँ यो तलाब छ। यहाँ प्रायः जसो यो चाहिँ घुम्न आउनेहरूले नुहाउने काम पनि गर्छन्। यस्तो ओ माथि पहाड यस्तो चट्टानै चट्टान भएको पहाडहरूको ठाउँ बिचमा चाहिँ यो तलाब छ। यो चाहिँ अनौठोको रूपमा लिने गरिन्छ यसमा। यो चाहिँ यहाँका आदिवासीहरूको लागि हेर्ने यो चाहिँ पौराणिक ठाउँको देवता स्थल पनि मान्ने गरिन्छ यसलाई। यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको चट्टानै चट्टानको ठाउँ हो यो। म चाहिँ अब यहाँबाट अब ल यो तलाउ देखिराख्नु भएको छ यता। अब चाहिँ म अब एकछिन थोरै अलिकति हेरेन भने यहाँ चाहिँ खुट्टा लडबडेर कता जान्छ कता जान्छ। अब चाहिँ हामी फर्किन लाग्यौँ। ल ए अब चाहिँ
घरबाट फेरि
ल अब चाहिँ फर्किने लाग्छौँ हामी। यहाँको सबै सकेर घुमघाम। ए यहाँ चाहिँ यहाँ भर्याङ ए यस्तो बनेछ यो। ल ए यो चाहिँ भर्याङ। ल लाग्यो अब यति भएपछि यो पानीको पनि माखा चाहिँ आउँछ राम्रै छ। ल अब चाहिँ हामी लाग्यो यहाँ छोरा बुहारी अनि त्यसपछि नातिनी है त। अब चाहिँ अब सिधा घरतिर। आज रमाइलो भयो। अब यो ठाउँ चाहिँ क्याम्पिङदेखि लिएर बारबिक्यू पिकनिक स्पोटसम्म बनाइदिएछ।
यतिको व्यवस्थित तरिकाले राख्नु भनेको यो छुट्टीको दिन घाँटी खसखसायो भएर क्याम्पिङ स्याम्पिङदेखि लिएर स्विमिङ गर्न व्यवस्थित तरिकाले गरिदिएछ यो टुरिज्म एरिया। यसले यस्तो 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 चिज हाम्रो नेपालमै योभन्दा राम्रो छ, त्यसलाई व्यवस्थित गर्न सक्यो भने पर्यटन भित्राउन निकै नै सकिन्छ।
50